साथीहरू नमस्कार, म दीपक खत्री। आज हजुरहरूलाई मैले कुनै पनि संख्यालाई 5ले छोटो तरिकाले कसरी गुणन गर्ने भनेर ट्रिक लिएर आएको छु। हेर्नु त, त्यो ट्रिक कस्तो छ भन्दाखेरि यसमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने यदि त्यो संख्यालाई 5ले गुणन गर्नुपर्ने जुन संख्या छ त्यो संख्या यदि जोड छ भने हामी त्यसलाई आधा गरेर के गरिदिन्छौँ भने लास्टमा 0 थपिदिन्छौँ। यदि 5ले गुणन गर्नुपर्ने संख्या बिजोड छ भने त्यसलाई के गर्छौँ भन्दा बिजोड संख्याभन्दा जस्ट अगाडिको जोड संख्याको आधा गर्छौँ अनि लास्टमा के थपिदिन्छौँ भन्दा 5 थप्छौँ। दुईटा कुरा मात्रै, एउटामा 0 थप्छौँ जोड भयो भने, बिजोड भयो भने कति थप्छौँ त लास्टमा 5 थप्छौँ। त्यति कुरा मात्रै ध्यान दिनु पर्यो। अब त्यो भने के हो भन्नलाई अब हजुरले बोर्डतिर हेर्नु त, यहाँ के छ भने 1 नम्बर हेर्नुभयो भने 24 इन्टु 5 छ अथवा 24लाई 5ले गुणन गर्नुपर्ने छ। अब हेर्नु त, गुणन गर्नुपर्ने संख्या त कति हो? 24 हो। 24 भने जोड हो कि बिजोड हो त? जोड हो। जोड हो भने 24को आधा गर्छ। हेर्नु त, 24को आधा भने कति भयो त? 12 भयो। यदि यो संख्या जोड थियो भने हामी लास्टमा के थपिदिन्छौँ? 0 थपिदिन्छौँ। हेर्नु त, जोड थियो भने 0 थपिदिन्छौँ। 24 इन्टु 5 गर्नुभयो भने कति आउँदो रहेछ? 120 आउँदो रहेछ। अब त्यस्तै गरेर हेर्नु है, 2 नम्बर हेर्नु, अब 156 इन्टु 5 छ। 156लाई 5ले गुणन गर्नुपर्ने छ भने पहिला के हेर्नु पर्यो भन्दा 156 हेर्नु पर्यो। 156 भने जोड हो कि बिजोड हो त? जोड हो। अब हेर्नु त, 156को के गर्छौँ भन्दा आधा गर्छौँ। 156को आधा भने कति हुन्छ हेर्नु त? 78 हुन्छ। अब यदि यो संख्या जोड हो भने लास्टमा के थपिदिन्छौँ भन्दा 0 थपिदिन्छौँ। हेर्नु त, 156 इन्टु 5 गर्नुभयो भने 780 आउँछ। अब त्यस्तै गरेर हेर्नु त, 3 नम्बर हेर्नुभयो भने 161 इन्टु 5 छ। यो 161 भने त कस्तो संख्या हो त? बिजोड संख्या हो। बिजोड हो भने हामीले के गर्छौँ भन्दा 161 भन्दा जस्ट अगाडिको जोड संख्या कति त? 160। हेर्नु त, 160 हो भने 160को आधा गर्ने। हेर्नु त, जोड संख्याको आधा गर्ने। 160को आधा भने 80 भयो। यदि यो संख्या बिजोड थियो भने अब यहाँ हामी के थप्छौँ भने लास्टमा 5 थप्छौँ है। जोड भयो भने 0 थप्ने, बिजोड भयो भने लास्टमा के थप्ने? 5 थप्ने। अब 161 इन्टु 5 गर्नुभयो भने कति आउँदो रहेछ भन्दा 805 आउँदो रहेछ। अब त्यस्तै गरेर हेर्नु त, 4 नम्बर हेर्नु, 271 इन्टु 5। अब 271लाई 5ले गुणन गर्नुपर्ने हो भने पहिला त 271 भने जोड हो कि बिजोड हो भन्दा बिजोड हो। बिजोड हो भने 271 भन्दा जस्ट अगाडिको जोड संख्या कति त? 270। अब 270को आधा गर्यो भने कति भयो भन्दा हेर्नु त 135 भयो। यदि यो 271 भने बिजोड हो भने लास्टमा पनि हामी के थप्छौँ त? 5 थप्छौँ। 5 थप्छौँ भनेपछि हेर्नु त, 271 इन्टु 5 गर्नुभयो भने कति आउँदो रहेछ भन्दा 1355 आउँदो रहेछ। अब त्यस्तै गरेर हेर्नु त, 5 नम्बर हेर्नु, लास्ट नम्बर। अब कति छ भने 2880 इन्टु 5 गर्नुपर्ने छ। 2880 भने त जोड संख्या। अब 2880को के गर्छौँ भन्दाखेरि हेर्नु त आधा गर्छौँ। 2880को आधा भने 1400 कति भयो त? 1440 भयो। यदि यो जोड थियो भने हामी लास्टमा फेरि के गर्छौँ भन्दा 0 थप्छौँ। यो कति आउँदो रहेछ भनेपछि हेर्नु त, 2880 इन्टु 5 गर्नुभयो भने 14,400 आउँदो रहेछ। यसरी छोटो तरिकाले गर्न सकिन्छ कुनै पनि संख्यालाई 5ले गुणन।